ओके भाइ, धुलो नउडा। असारेको काँडा देखाइदिउँ भनेको त कहाँ छ असारेको काँडा? यस्तो काँडाहरू के, यो चाहिँ अलिक ठुलो ठुलो रहेछ, चुच्चो चुच्चो पो हुन्छ त, लामो लामो। ए बोके भाइ, बगार आयो जङ्गल, यी बाख्रा साख्रा चरायो। Welcome guys, आज पनि नयाँ भ्लगमा। कस्तो धुलो उड्यो यार। अब यिनीहरू चाहिँ दिनभरि यहीँ बस्ने हो, भरे 3-4 बजेपछि आफै घरतिर आउँछ। त्यति चाहिँ ढुक्क लाग्छ क्या बाख्रा हेर्नुलाई नि, आफै गइदिन्छ नि त। रमाइलो छ, हावा आज डह्रो चलिरहेछ, धन्न गर्मी चाहिँ रहेनछ। यो बगरमा अब म पनि बस्ने हो, 2 बजीसम्म बस्छु, 2 साढे 2 बजीसम्म, अनि घर जान्छु। घर गएर चाहिँ फुटबल हेर्न जाने रेडी भएर म पनि जान्छु तल। राँगाहरू चाहिँ यता तल छ, यहाँबाट उत्रिने हो म। यहाँको जरा चाहिँ कसले काटेर लगेछ क्या? यहाँबाट उत्रिँदा म जहिले उत्रिन्थेँ यहाँबाट। जरा उखालेछ। हिँड। जा। यो नन्ना मुन्नाहरूलाई चाहिँ गाह्रो छ हौ यिनीहरूलाई, आमा छैन क्या यिनीहरूको। हावा खतरा चलिरहेछ यार आज त। ओहो, फागुन लागेपछि यस्तै हो, अलिक दिनमा यो पत्ताहरू पनि झरेर सबै ठुट्टे हुन्छ। कस्तो धुलो उडिरहेछ यार पर। यो फेरि अचम्मको बाख्रा छ कि, यसको साथीहरू कता कता जान्छ, यो चाहिँ एक्लै चरिबस्छ कि। कहिलेकाहीँ त खोज्नुपर्छ यसलाई जङ्गलमा, एक्लै बस्छ। म चाहिँ ऊ पर तल, ऊ त्यो तल जान्छु बाँसघारीनेरि, त्यहाँ हल्का शीतल हुन्छ, गर्मीमा त दिनभरि बस्न सकिँदैन, त्यहाँनिर गएर बस्ने हो, गीत सुन्दै गीत गाउँदै बस्ने हो नि त। त्यो माथि बस्छु। अस्ति नै भिडियो मैले त्यहीँनिर बनाएको थिएँ, कति हरियो थियो होइन, यहाँनिर देखाइदिन्छु गरेर। ऊ त रुख छ नि एउटा यहाँनिर, यो त्यो रुखनेरि बस्ने हो त्यतिखेर चाहिँ होइन। अनि अहिले त खोलामा पानी पनि छैन, खोला त सुक्खा लागिरहेछ, खोला पनि देखाउनु पर्ने त हो। अहिले त्यता गएछु भने म देखाउँछु है। यस्तो दामी शीतल हुन्छ हौ यो लसुनेको रुखमा तल बस्नु चाहिँ मजा आउँछ, साथीहरू भन्दा एक्लै त झ्याउ हुन्छ। त्यहाँ राँगा चर्दैछ, ऊ परबाट सेतो देखेको डाँडाबाट आइपुगेको यहाँनिर बाँसघारी छेउमा आएँ। ल है, अलिकति म खोला पनि देखाउँछु ल। गिटी चाल्नेहरू हुन्थ्यो, आज त खोइ रहेन। अस्ति नै हामीले माछा मारेको खोला पनि यही हो, ऊ माथि माछा मारेको थियौँ। अहिले त पानी सानी सुकेर सबै गइसक्यो। अब चाहिँ म ऊ तल गएर बस्छु ल।
यो बयरको रुख अस्ति बयर पनि सबै खाइहाल्यो झारेर, काँचो काँचोमै अमिलो अमिलो बयर। यहाँ चाहिँ म बस्ने ठाउँ। अहिले एकछिनमा ऊ तल त्यो राँगा हो कि भैँसी देखेको ठाउँमा चाहिँ पानी खुवाउन लान्छु। अहिले चाहिँ यहीँ बस्दिन्छु हो, एक घन्टा जति यहीँ बस्छु अनि एकछिनपछि जाने, यहीँ बस्ने हो। ल है गाइज, भोक पनि लाग्यो, तिर्खा पनि लाग्यो, 2 पनि बज्न लाग्यो। अब चाहिँ जाने हो। घाम पनि डह्रो लागिरहेको छ, घाम यस्तो डह्रो घाम लागिरहेछ हो। अब गएको घरतिर, अब घर गएर एकछिन फ्रेस हुने हो, खाजासाजा खाने अनि जाने चौरीतिर फुटबल हेर्न जाने। यस्तै छ गाइस गोर्खाले जिन्दगी यस्तै हो।